नमस्कार दर्शकवृन्दहरू, स्वागत छ हजुरहरूलाई नेपाली हरर पोडकास्टको अर्को नयाँ एपिसोडमा। सदा चाहिँ आज पनि हामी तपाईँहरूमा आज एउटा निकै नै डरलाग्दो अलौकिक र रहस्यमय घटनाको साथमा उपस्थित भइसकेका छौँ र सदा चाहिँ मेरो साथमा हुनुहुन्छ मेरो अति नै प्रिय मित्र traveller and trekker Vijay Gurung. आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
नमस्ते।
नमस्कार विजय सर, के छ तपाईँको खबर?
एकदम ठिक छ मेरो खबर।
अनि कस्तो चल्दैछ तपाईँको घुमघाम?
हजुर, घुमघाम त त्यही छ नि, सदाबार भइ नै रहन्छ। सो
तपाईँको खुट्टा चाहिँ एउटै ठाउँमा कहिले नटिक्ने होइन सर?
हजुर एकदम हो, किनकि अब त्यस्तै काम परिहाल्छ होइन, मलाई पठाइरहनुहुन्छ, सो म जानै पर्ने हुन्छ, खुट्टा अडिँदैन भनौँ।
ट्राभलर भइसकेपछि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हो। तर तपाईँको मैले हामीलाई चाहिँ श्रोताले के भन्नुभएको छ भने यो हाम्रो विजय दाईले चाहिँ एउटा आफ्नो छुट्टै पोडकास्ट पनि खोल्नुपर्छ जस्तो लाग्छ भनेर चाहिँ हुन्छ नि कमेन्ट गर्नुभएको छ क्या। अनि उहाँहरू भनेपछि यसको मतलब तपाईँको चाहिँ उहाँहरू चाहिँ तपाईँसित चाहिँ हुन्छ नि, तपाईँको चाहिँ जोडिन चाहनुहुन्छ नि त, एउटा भिडियो कसैले पनि हुन्छ नि।
अहिले त अब उहाँहरू हामीसँग यसमा जोडिरहनु भएको छ होइन, अहिले त उहाँहरूले हामीलाई यसमै पाउनुहुन्छ।
हजुर, तपाईँसित इन्डिभिजुअल्ली पनि
इन्डिभिजुअली सायद अब उहाँहरूले यति माया गरिदिनु भएको छ भने त पक्कै पनि पछिको दिनमा आउनुहुन्छ होइन। अब हालसहित चाहिँ अब त्यस्तो।
मैले चाहिँ भन्न चाहिँ तपाईँको के हो भने तपाईँ हरेक ठाउँमा जानुहुन्छ नि, तपाईँलाई कथा पनि भन्नु भइरहेको हुन्छ नि त। तपाईँको चाहिँ अब मलाई जहाँसम्म लाग्छ तपाईँले एउटा भ्लगहरू पनि हुन्छ नि ट्राभलर एन्ड ट्रेकरको लागि हुन्छ नि, तपाईँले अब गइरहनु भएको बेलामा ट्राभलिङ गरेर बेलामा एउटा भ्लगहरू पनि गर्नुभयो भने नि तपाईँको एउटा चाहिँ राम्रो हुनसक्छ भन्ने टाइपको एउटा भयो नि त होइन।
हजुर हजुर
अनि जो मान्छेले चाहिँ कथा भन्नुभएको छ उहाँकै त्यो सिनेरियो पनि हुन्छ नि, तपाईँले यसो टक्क लगाएर दिन पाउनुभयो भने होइन एउटा नयाँ स्वाद, फरक स्वाद आउँछ जस्तो लाग्छ क्या।
मलाई यो यस्तो कुरा अरू एकजनाले पनि सजेस्ट गर्नुभएको थियो होइन, मेरो अर्को मित्र हुनुहुन्छ उहाँले पनि, अनि अब उहाँ चाहिँ अहिले बाहिर हुनुहुन्छ होइन, अनि उहाँले भन्नुभएको थियो यस्तो यस्तो गर्दाखेरि झन् बेटर होला नि त, बाहिर गएर त अब कथा चाहिँ लिएर आउँछु भन्छस्, त्यहीँको मान्छेसँगै डाइरेक्ट कथा ल्याएर त्यो हाल्दा राम्रो होला नि त अझ भनेर भन्नुभएको थियो।
हजुर हजुर, हो,
उहाँले भन्नुको कुरा एकदम जायज छ, राम्रो हो।
जायज हो,
अनि अब त्यही हो, मैले चाहिँ उहाँलाई के कुरा गरेको थिएँ नि, अब मसँग चाहिँ अब गएर उहाँको त्यो कथाहरू ल्याउनु त फरक भएन, तर कतिपय मान्छेले कथा चाहिँ दिनुहुन्छ तर खिच्न मान्नुहुन्न नि त होइन।
हुँदैन, हो
अब कति कुरो कति मान्छेहरूले चाहिँ ठाउँ नखुला भन्छ, कहिले के नखुला भने धेरै कुराहरू छन् क्या यो गर्ने बेला हुन्छ त्यस्तो, त्यसरी पनि गर्न मिल्छ।
हो,
तर अब मलाई जुन साथीले भन्नुभएको थियो त्यो साथीले जुन दिन मलाई क्यामेरा दिनुहुन्छ एउटा राम्रो गतिलो होइन, टक्क पोर्टेबल अझ लिएर जाने अनि खिच्न मिल्ने, म त्यही दिन चाहिँ बनाउन सुरु गर्छु।
सही हो, त्यो पनि हो होइन।
मैले उहाँलाई पनि त्यही भनेको छु होइन, जुन दिन तपाईँले चाहिँ मलाई त्यो प्रोभाइड गर्नुहुन्छ म तपाईँले त्यो भनेअनुसार चाहिँ म बजारमा ल्याउँछु।
बजारमा ल्याउँछु।
नभएसम्म त अब उहाँ अब दर्शकहरूले हामीलाई यसैबाट चिनिरहनु भएको छ, सुनेको छ, अहिलेलाई चाहिँ यही नै माया गरिदिउँ होइन।
अहिलेलाई चाहिँ हाम्रो मायाले प्रोडक्सनलाई नै माया गरौँ होइन त। एकदम
अब त्यही हो, अब हाम्रो मायालु प्रोडक्सनको अब 50औँ एपिसोडपछि हामी अलग ढङ्गले जाँदैछौँ होइन।
हजुर हजुर,
अनि त्यसपछि हाम्रो 100 एपिसोडपछि फेरि फिल्डमा गएर अर्को तरिकाले गर्ने भन्ने कुराहरू छन् होइन।
हो,
त्यो त अब दर्शकहरूले बिस्तारै बिस्तारै मायालुलाई माया गर्दै जाँदाखेरि त भइहाल्नुहुन्छ नि, थाहा पाइहाल्नुहुन्छ होइन।
त्यो त हो, सही हो।
सो त्यस्तो छ।
बिस्तारै बिस्तारै हाम्रो अडियन्सहरूको तपाईँको माग अनुसार होइन हामी चाहिँ अझ हाम्रो कन्टेन्टलाई चाहिँ झन् बेटर बनाउने प्रयास गर्नेछौँ। त्यो त हाम्रो प्रतिबद्धता त सधैँ रहने नै छ। सो आज चाहिँ हामी कस्तो स्टोरी सुनाउँछौँ त हाम्रो दर्शकवृन्दहरूलाई, किनभने सिधै लागौँ न।
आजको एउटा अर्को घटना छ है। यो घटना मलाई चाहिँ एकजना दाइले दिनुभएको हो होइन। उहाँहरू चाहिँ साथी साथी हुनुहुँदो रहेछ, दुईजना साथी। सो दुईजना साथीको एकजनाको नाम चाहिँ रमेश, अर्को नाम चाहिँ सुनिल है। उहाँहरू चाहिँ एकदम बेस्ट फ्रेन्ड भनौँ न, एकदम असल मित्र दुईजना है, जे कुराहरू पनि सँगै गर्ने।
हजुर,
अनि उहाँहरू बिचमा चाहिँ एउटा कुराको चाहिँ जहिले पनि ऊ हुने क्या, त्यो मतलब अब विवाद पर्ने के कुरामा चाहिँ भन्दाखेरि चाहिँ रमेशजी चाहिँ यो भूत प्रेतमा चाहिँ कहिले पनि विश्वास नगर्ने क्या होइन, हुँदैन भन्नेमा। अनि सुनिलजी चाहिँ यो कुरा चाहिँ हुन्छ भन्नेतिर हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ यसरी नै एक दिन चाहिँ सँगै साँझ खाना खाइसकेपछि चाहिँ होइन, अब सँगै सुत्ने अनि गफ गर्ने बेलामा चाहिँ सुनिलजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि रमेशजीलाई चाहिँ भूत चाहिँ हुँदैन, रमेशजीले चाहिँ भूत हुँदैन भन्नुभयो, सुनिलले चाहिँ हुन्छ भन्नुभयो। उनीहरू बिचमा एकदम यो अब तर्क वितर्क भइरह्यो होइन। अनि सुनिलजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि रमेशजीलाई, त्यसै तँ भूत हुँदैन, तँसँग त्यत्रो आँट छ भन्ने चाहिँ तैँले एउटा काम गर भन्नुभएछ क्या। के काम भन्दाखेरि चाहिँ तँ चाहिँ रातिको 12 बजे मसान घाटमा गएर चाहिँ होइन, च्यानमा गएर चाहिँ त्यहाँ गएर चाहिँ एउटा च्यानमा गएर किल्ला ठोकेर आइज भन्नुभएछ क्या।
अँ,
अनि अब साथीभाइ बिचमा कुरै कुरामा चाहिँ अब रमेशजीले पनि ल हुन्छ, म तँलाई तेरो त्यत्रो सपना छ, तेरो त्यो पनि म पुरा गरिदिन्छु, म देखाइदिन्छु, हेर भूत हुँदैन, मसान घाटमा त्यो मरिसकेपछि लास गाड्ने ठाउँमा झन् किन तर्सिनु, मरि नै सक्यो होइन, त अब जिउँदोसम्म पो तर्सिनु त, यहाँ मरेसम्म पनि तर्सिन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि उहाँ बिचमा दुईजनामा त्यस्तो भयो। अब आज चाहिँ होइन भोलि चाहिँ जा होइन, भोलिको राति ठ्याक्कै 12 बजे जा होइन, अनि त्यहाँ किल्ला ठोकेर आइज, तर म तँसँग चाहिँ आधासम्म चाहिँ गइदिन्छु है, आधा बाटो चाहिँ म गइदिन्छु, तर आधा बाटोसम्म चाहिँ गइदिन्छु, भित्र चाहिँ म जान्न, त आफै जा, भित्र जा, किल्ला ठोक आइज होइन, त्यति गर, त्यति गरिस् भने म तँलाई मान्छु भन्ने कुराहरू भएछ उहाँहरू बिचमा होइन। अनि ठ्याक्क अब भोलिपल्ट पनि भयो, रमेश र अनि सुनिल दुईजनै त्यो च्यान डाँडातिर लाग्नुभयो होइन। अनि च्यान डाँडा गइ लाग्दै गरेपछि च्यान पुग्ने ठाउँमा भन्दा वरै चाहिँ सुनिल चाहिँ त्यहाँबाट चाहिँ ल म चाहिँ यहीँ हुन्छु, तँ चाहिँ माथि जा र किल्ला ठोकेर आइज भन्नुभएछ।
उम्,
अनि रमेशजी चाहिँ आफू भूतभुताउँदै यसलाई आज यसको म भूतसुत सब निकालिदिन्छु, आज एउटा किल्ला ठोक्नु कुन ठुलो कुरो हो र भन्दै अब हम्मर र किल्ला बोकेर उहाँ जानुभयो च्यानमा। च्यानभित्र गइसकेपछि एउटा च्यानमा चाहिँ पुगेर उहाँले चाहिँ किल्ला ठोक्न सुरु गर्नुभयो क्या। किल्ला ठोक्ने बेलामा चाहिँ फर्स्टचोटि जब उहाँले किल्ला हान्नुभयो, उहाँले आफ्नै हातमा हान्नुभएछ क्या है, हम्मरले आफ्नो हातमा हाल्नुभएछ र अनि त्यो किल्लामा अलिकति लाएर हात पनि अलिकति काटिएछ होइन।
ए, अँ, अँ,
हात अलिकति काटिसकेपछि अब उहाँलाई चाहिँ अब जोरले लागिहाल्यो होइन। अनि आया गर्नु थाल्नुभएछ, अब यसो हात झट्काउनु थाल्नुभयो होइन।
अँ,
अनि अलिकति रगत सगत पनि आयो भनौँ न। अब उहाँलाई किल्ला ठोक्नु थियो, फेरि पछि चाहिँ उहाँले फेरि किल्ला हान्नु थाल्नुभएछ। किल्ला ठोक्नुभयो, मजाले किल्ला ठोक्नुभयो। जब किल्ला ठोकिसकेपछि चाहिँ उहाँ उठेर अब फर्किन्छु भन्न खोज्नु भएको थियो। जब उठ्नुभयो उहाँलाई कसैले तानेको फिल भएछ क्या होइन।
ए,
उठ्दाखेरि त कसैले ताने फिल भएछ। त्यो तानेको फिल हुने बित्तिकै उहाँलाई चाहिँ एक्कासी अब डर लाग्यो क्या, जिउ नै श्रिङ्ग भयो क्या होइन।
अँ,
उहाँलाई चाहिँ अब उहाँ त विश्वास नगर्ने व्यक्ति हो नि त, विश्वास नगर्ने बित्तिकै अब के अरे नगर्ने मान्छे एक्कासी कसैले तान्दा मसान घाटमा एक्लै झसङ्ग त हुने भइगयो होइन। अलिकति उहाँको मन कता कता अब त्यस्तो हुने भइहाल्यो। उहाँ अब उठ्दाखेरि कसैले तानिहाल्यो, अझ आत्तिएर ह्वात्तै उठ्नुभयो होइन।
अँ,
भरे त उहाँको त्यो लुगा चाहिँ लुगामा किल्ला ठोक्नु भएछ क्या।
अँ,
अनि त्यो लुगामै किल्ला ठोकेको भएर चाहिँ त्यसले अड्क्याएर रहेछ र उहाँ आत्तिएर उठ्ने बेला चाहिँ झर्कारेर होइन, अब उहाँलाई त झ्यापै ताने जस्तो फिल भयो होला क्या, ए आ गरेर कराएर ब्ल्याङ्ग लड्नु भएछ क्या त्यहाँनिर।
अँ, अँ,
अनि त्यहाँ लड्ने बित्तिकै अब त्यो आ गरेर कराएको आवाज सुन्ने बित्तिकै जो साथी तल हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ सुनिलजी चाहिँ दौडेर आउनुभएछ भित्र होइन।
अँ,
अब साथी भित्र गएको छ अब होइन, न यसलाई अब तर्साइ नै हाल्यो कि भन्ने उसले पनि आउनुभयो।
अँ,
उहाँ भित्र आत्तिँदै आउँदाखेरि चाहिँ उहाँले चाहिँ आफ्नो साथीको टर्च लाइट जुन हुन्छ त्यो टर्च लाइट चाहिँ भुइँमा ढलिरहेको त देख्नुभएछ र त्यहाँ नजिक गएर हेर्नुभयो, नजिक जाँदा त आफ्नो साथी त बेहोस है।
ए, अँ,
उहाँले अब यताउता गरेर होइन उहाँलाई घिसारेर कसरी हुन्छ लिएर आउनुभयो। अनि लिएर आइसकेपछि चाहिँ उहाँ जब होसमा आउनुभयो होइन, अनि होसमा आइसकेपछि चाहिँ सुनिलजीले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अब त विश्वास लाग्यो होला नि त तँलाई होइन, भूतले तँलाई त तानेछ त, किल्ला ठोक्ने जान्ने भएर गइहालेको थिइस्, देखिस् होला नि भन्नुभएको छ होइन।
ल, अँ,
अनि उहाँले चाहिँ इस तेरो भूतले गर्दा हो र डाँठा होइन, यहाँ आफ्नो यहाँनिर दौरा सुरुवाल लाएर गएको थिएँ, यहाँ दौरामै किल्ला ठोकेको छु, उठ्ने बेला यहाँ झर्कालेको, अब पहिला त ताने जस्तै लाग्यो, अनि त्यो यस्तो झर्कालेर आउनु खोजेको लुगा पनि च्यात्यो होइन, त्यो किल्ला ठोकेको भएर आफू पनि लड्यो, लड्ने बेलामा त्यहाँनिर ढुङ्गामा लाएर म बेहोस भएछु नि भन्ने कुराहरू गर्नुभएछ।
अँ, उम्, ए,
अब यो चाहिँ उहाँहरू बिचमा चाहिँ यो हाँसेको मजाको कुरा जस्तो भयो उहाँले। अब अनि उहाँको साथीलाई चाहिँ अब के लाग्थ्यो भन्दाखेरि यो त अब यति गर्दा नि पत्याउँदैन, तर यसले गर्नु चाहिँ एकदम घोर पाप गरिसक्यो, यसले चाहिँ यसको त उहाँले चाहिँ सुनिलले के भन्नु तैँले चाहिँ यसको फेरि पछुताउँछस् होइन, त एक्सेप्ट गर्न, तँलाई त भूतले नै गर्दा त्यस्तो भए हो भन्ने कुराहरू उहाँ अझ अब रमेशजी अझै नपत्याउने क्या यस्ता यस्ता कुराहरू भन्नु।
अँ, अँ,
तर पछि त्यो जुन त्यो घटना गर्नुभयो त्यो दिन चाहिँ त्यहाँनिर किल्ला ठोकेर आउनुभयो होइन। त्यस पश्चातको दिनहरूमा चाहिँ रमेशजीलाई चाहिँ केही अलग अनुभव हुन थालेछ क्या होइन।
ए
अब कस्तो हुने रे भन्दाखेरि चाहिँ राति सुतिरहेको बेलामा र एक दिन उहाँ राति सुतिरहेको बेलामा चाहिँ उहाँको खाटमा चाहिँ कसैले आएर चाहिँ बसे जस्तो क्या, उहाँको खाटमा त्यस्तो अनुभव हुने रे क्या, थचक्कै बसेको जस्तो कोही आएर होइन, थचक्क बसेको जस्तो।
ए अँ
अनि पछि उहाँ अब आत्तिएर को को बस्यो भनेर झसक्क परेर उठेर हेर्दाखेरि त कोही पनि नदेखिने होइन।
अँ
अनि उहाँलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ त्यो उहाँको साथी सुनिलले चाहिँ दिनकै भूत भूत हुन्छ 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 भनेको भएर उहाँको दिमागमा पनि सायद त्यही बसेको भएर मलाई त्यस्तो फिल हुन थालेको छ कि क्या हो आजभोलि भन्नेहरू चाहिँ गर्न थाल्नु भएछ क्या। अनि एक दिन चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यसरी अब कोठामा त अब त्यही यो के आकृति आएर बसे जस्तो लाग्यो उहाँलाई, तर उहाँले उठेर हेर्दाखेरि त केही देख्नु भएन होइन। अब फेरि सुत्ने प्रयास गर्नुभएछ क्या।
अँ
अनि फेरि कोल्टै फर्केर अर्को साइडमा परेर सुतिरहनु भएको रहेछ। अनि त्यतिखेर चाहिँ उहाँलाई चाहिँ एक्कासी कसैले उहाँको खुट्टामा चाहिँ होइन कुनै एउटा हात आएर समाते जस्तो फिल भएछ क्या है।
ए
त्यो हात चाहिँ एकदम कस्तो थियो भन्दाखेरि चाहिँ एकदम अब जनावरको हात जस्तो होइन, जनावरको हातले समातेको जस्तो च्याप्प उहाँको खुट्टालाई त्यसरी च्याप्प समातेछ।
अँ अँ
अनि जुन हातले उहाँलाई समात्यो नि त्यो हात एकदम चिसो क्या, मानौँ कि कुनै आइस भएको हात जस्तो त्यस्तो चिसो थियो अरे त्यो हात।
अँ
त्यो चिसो हातले उहाँको खुट्टालाई यस्तरी समाउँथ्यो कि रे उहाँको त्यो भित्रको हड्डीहरू पनि दुख्ने अरे क्या होइन।
अँ
अनि यो कसले समातिरहेछ भनेर उहाँ होइन त्यो हेर्न कोसिस गर्नुहुन्थ्यो अरे, उहाँ हेर्नै अब उठ्नै नसक्ने नि क्या, उहाँले केही बोल्न खोज्नुहुन्थ्यो बोल्नै नसकिने त्यस्तो खालको बनाएर क्या उहाँलाई त्यो दिन त्यस्तो फिल भएछ। अनि त्यो हुने बित्तिकै उहाँ चाहिँ अब हुन्छ नि अब आँट गरेर कसरी हुन्छ यो कसले चाहिँ समातिरहेछ भनेर उहाँले हेर्न कोसिस गर्नुभयो, सक्नु भएन होइन। तर बल्ल तल्ल गरेर उहाँ चाहिँ आत्तिएर जुरुक्क हेर्छु भनेर यसरी उठ्ने बेला त उहाँ त पसिनै पसिना भएर उठ्नु भएछ। त्यहाँ कोही पनि थिएन त्यो कोठामा होइन, उहाँ हुनुहुन्छ।
अँ
तर उहाँले जुन भोग्नुभयो त्यो चिज चाहिँ उहाँलाई सपना हो कि विपना उहाँले छुट्याउनै सक्नु भएन छ क्या।
अँ
उहाँलाई चाहिँ एक त यो सपनै देखेँ कि क्या हो मैले, तर उहाँलाई चाहिँ के लाग्थ्यो अरे भन्दाखेरि चाहिँ म कोठामै भर्खरै भएको यो होइन, यो त सपना हुँदै होइन, उहाँले चिसो अनुभव पनि गर्नुभएको हो होइन, त्यस्तो उहाँलाई चाहिँ फिल भएछ क्या। उहाँलाई चाहिँ एउटा त्यो चाहिँ सिम्टम देखाउन थालेछ। तर उहाँले चाहिँ अब त्यो कुरा चाहिँ सुनिलजीलाई चाहिँ भन्छु भन्ने चाहिँ लागेको थियो, आफ्नो साथी हो होइन। तर अब साथीको अगाडि त अब इज्जतको सवाल छ, भूत हुँदैन भनिसक्नुभयो होइन।
अँ त्यो त हो।
अब उहाँ किल्ला ठोकेर आएको मान्छे झन् डराउनु त कुरै भएन। अनि त्यही भएर उहाँले चाहिँ त्यो कुरा चाहिँ सुनिललाई चाहिँ भन्नु भएन छ। तर उहाँलाई चाहिँ त्यस्तो भयो त्यो रात त्यत्तिकै गयो होइन, केही पनि भएन। अनि उहाँलाई साँझ साँझ त अब त्यस्तो हुने भयो होइन। अब साँझमा त उहाँलाई विभिन्न कहिले समाते जस्तो फिल हुने, कहिले ऐठन भएको जस्तो फिल हुने, त्यस्तो भइरहेको थियो। तर एक दिन दिउँसै उहाँलाई चाहिँ अब दिउँसो बाटोमा हिँड्ने क्रममा चाहिँ उहाँलाई चाहिँ के लाग्थ्यो अरे भन्दाखेरि चाहिँ उहाँको पछाडि चाहिँ कोही आएछ जस्तो लाग्ने अरे क्या, पछाडि पछाडि क्या उहाँ हिँड्नुहुन्थ्यो अरे, तर उहाँको पछाडि कोही चाहिँ आइरहेछ जस्तो उहाँलाई चाहिँ अनुभव हुने क्या होइन।
ए
अनि उहाँले चाहिँ अब पछाडि फर्केर हेर्न खोज्नुहुन्थ्यो, तर उहाँलाई अलिकति डर पनि भएछ क्या, पछाडि नफर्क्यौँ कि जस्तो अब मनबाटै त्यस्तो लागेको छ। तर उहाँले छड्के आँखाले हेर्न खोज्नुहुन्थ्यो अरे क्या। तर उहाँले जब छड्के आँखाले यसरी हेर्ने बेलामा चाहिँ त्यहाँ पछाडिबाट कुनै कालो छाया फुत्त गए जस्तो उहाँले फिल भएछ क्या।
ए दिउँसै
त्यो चाहिँ दिउँसै, रातको समयमा त ल उहाँले सपना देख्नुभयो भन्ने कुराहरू त हुन्थ्यो, केही छैन, तर दिउँसो त्यस्तो देख्न थाल्नु भएछ।
हो।
अनि उहाँलाई चाहिँ एउटा चाहिँ के पनि भइसकेछ भने ल मलाई यो कुनै मनोरोग लागिसक्यो होइन, यो चाहिँ भएन, यसरी चाहिँ बरु मैले जचाउनै पर्छ, यो भूत प्रेतको कुरा धेरै सुन्ने भएर अथवा हुँदैन भने भएर हो कि के, यो चाहिँ सकिएन भनेर उहाँले चाहिँ जचाउन पनि जानुभएछ होइन आफूलाई, न यो मलाई के भइरहेछ।
अँ हो।
अनि उहाँले यो कुरा लिएर पनि जानुभयो होइन, हस्पिटलमा कुरा राख्नुभयो आफ्नो, मलाई यस्तो यस्तो हुन्छ होइन, यो के भयो यो मन होइन। उहाँलाई चाहिँ अब डक्टरले त्यही हो धेरै कुराहरू नखेलाउनु होइन, आनन्द त्यो आनन्दले फ्रिक आउट भएर बस्नु, त्यस्तोहरू नगर्नु भन्ने कुराहरू गर्नुभएछ। तर दिमागी हालत पुरै ठिक छ भन्ने कुराहरू गर्नुभएछ क्या उहाँले। भनेपछि त उहाँलाई अलिक कता कता चाहिँ अब कता कता चाहिँ फिल पनि हुन थालेछ क्या, न चाहिँ यो चाहिँ मलाई उनै भयो कि होइन, ऊ न मैले त्यो च्यानमा किल्ला ठोकेको भएर नै हो कि भनेर उहाँलाई चाहिँ अब चाहिँ एकदम गाह्रो हुन थाल्यो नि त। अब चाहिँ त्यो भएर चाहिँ उहाँलाई लाग्न थालेछ।
अँ
तर पनि अझसम्म उहाँले कसैलाई पनि अब त्यो त डक्टरलाई भयो आफ्नो कुरा राख्नुभयो, त्यो त छुट्टै बाटो भयो, तर अरू आफ्नो दाइ भाइ होइन, ड्याडी मम्मीदेखि लिएर साथी, अब स्वयं आफ्नै साथीलाई त झन् भन्नु नै भएन रहेछ क्या यो कुराहरू। तर फेरि एक रात चाहिँ उहाँलाई चाहिँ त्यसरी नै सुतिरहेको बेलामा चाहिँ के फिल भएछ भन्दाखेरि चाहिँ आफ्नै कोठामा चाहिँ बाहिरपट्टि चाहिँ कसैले केही सारे जस्तो घिसारे जस्तो आवाज सुन्नुभएछ क्या होइन, घिसारे जस्तो। अनि उहाँलाई चाहिँ एकचोटि चाहिँ के लागेछ भन्दाखेरि चाहिँ को रहेछ यो, गएर हेर्नु पर्यो, न कुकुर सुकुर आयो कि होइन भनेर भन्ने भएछ। अनि उहाँले जब त्यो घिसारको आवाज सुनेर उहाँ बाहिर निस्किन कोसिस गर्नुभयो, त्यतिखेर चाहिँ उहाँको ढोकै खुलेन छ क्या, बाहिरै जान सक्नु भएन क्या, कसैले बाहिरैबाट चुकुल लाए जस्तो भएछ।
अँ
अनि उहाँले ढ्याङढ्याङ पनि गर्नुभयो होइन, ढ्याङढ्याङ गरिसकेपछि चाहिँ एक्कासी त्यो कसले ढ्याङढ्याङ गर्यो भनेर उहाँको बुवा आएर उहाँले खोल्नु, किन ढ्याङढ्याङ गरेर राति बिच भनेर भन्नुभएछ। अनि कसले चुकुल लगाइदिएको मलाई बाहिरबाट भन्नुभएछ। अनि बाहिर त चुकुल लगाएको छैन, तैँले आफै भित्रबाट लगाइरहेछस् भन्नुभयो। भित्र त उहाँले कोसिस गरेको खोल्नलाई होइन, ढोकै खुलेको थिएन।
अँ त्यही त।
उहाँको ड्याडी आउने बित्तिकै खुल्यो ढोका।
अँ
भनेपछि त उहाँलाई चाहिँ त्यसपछि त के भइरहेछ यो मलाई भन्ने चाहिँ भइरहेको रहेछ होइन। होइन होस् भनेर उहाँले वास्तै नगरेर अब चुकुल सुकुल पनि नलाएर उहाँ पल्टिनु भयो फेरि। तर पल्टिनु भइसकेपछि चाहिँ उहाँ कुन बेला निदाउनु भयो उहाँलाई थाहा भएन क्या। तर राति चाहिँ एक्कासी उहाँको चाहिँ फेरि निन्द्रा खुलेछ है। निन्द्रा खुलिसकेपछि चाहिँ उहाँले चाहिँ के देख्नु भएछ भन्दाखेरि उहाँको कोठामा चाहिँ निकै काला काला मान्छेहरू टन्नै देख्नु भएछ क्या।
ए
मान्छे अथवा जनावर के हो अनुहार स्पष्ट देख्नु भएन, तर काला काला इन्टिटीहरू चाहिँ उहाँको वरिपरि नै टन्नै धेरै क्या, चार पाँचैजना होइन, टन्नै आएर चाहिँ उहाँलाई चाहिँ अगाडि उभिरहेको देख्नु भएछ क्या।
ए अँ
अनि उहाँ चाहिँ एकछिन चाहिँ पत्याउनु पनि भएन क्या, के चिज आइरहेछ यो, के हो यो चिज होइन, टन्नै कोठाभरि छ होइन। अनि त्यो इन्टिटीहरूले चाहिँ जब उहाँलाई हेर्छ अरे, अनि सबैजनाले चाहिँ एकदम उहाँलाई चाहिँ अर्कै तरिकाले उहाँलाई हेरेर हाँस्छ अरे क्या, अर्को होइन उहाँलाई चाहिँ अब एकदम खुसी भयो जसरी नै हाँस्छ अरे उहाँलाई हेरेर होइन, यसलाई चाहिँ लानुपर्छ अब भनेर भन्छन् अरे क्या कसैले, अनि ऊ गर्नुपर्छ अरे।
अँ अँ
उहाँ चाहिँ अनि अब त्यो चिज जुन दृश्य देख्नुभयो त्यसपछि त उहाँ एकदम आत्तिनु भएछ क्या होइन। उहाँ कराउनु खोज्नु भयो अरे क्या त्यसपछि होइन, बुवा मम्मीहरूलाई अब बोलाउँछु भनेर कराउनु कोसिस गर्नुभयो अरे, कराउनै सक्नु भएन अरे क्या होइन।
ए
अनि आवाजै आएन अरे। अब उहाँले जुन चिज देख्नुहुन्छ उहाँ पसिनै पसिना भइसक्नु भएछ। अब उहाँलाई चाहिँ अब एकजनाले आएर त हातै समात्यो अरे क्या होइन।
ए
अनि जसले उहाँको हात समात्यो उहाँलाई फेरि त्यही फिल भएछ जुन चाहिँ अस्ति राति सपनामा भए जस्तो क्या। उहाँलाई चाहिँ के फिल भयो भने त्यस्तै चिसो हात होइन, त्यो हातै चुडाउला जस्तो गरेर तानिदियो अरे उहाँको त होइन।
अँ ए हजुर।
यता हात तानिदिने, उता अर्कोले अर्को हात तानिदिने होइन, अर्कोले खुट्टा समातेर तानिदिन खोज्ने, चुडाउलाई जस्तो यो उनै लिएरै जाउँला जस्तो गरिदिने अरे क्या। त्यस्तो गरेर कसैले गरेर उहाँले चाहिँ अब एकदम अब त मेरो ज्यान चाहिँ गयो, मैले चाहिँ एकदम ठुलै पाप गरेछु भन्ठान्नु भएछ। अब उहाँलाई चाहिँ त्यतिखेर चाहिँ एउटा के पनि लागेको छ भन्दाखेरि चाहिँ भूत भयो, भूत प्रेत हुन्छ भनेपछि त अब भगवान् पनि हुन्छ होला नि त भन्ने भएछ होइन।
अँ
अनि त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो हुन्छ नि कुल देउता, सो उहाँलाई सम्झिनु भएछ क्या होइन, कुल देउताहरूलाई सम्झिनु भएछ होइन।
अँ
अब मलाई चाहिँ कुल देउताले बाहेक अरू कसैले बचाउन सक्दैन होला भनेर उहाँले आफ्नो कुल देउतालाई मनमा नै पुकार्न थाल्नु भएछ क्या। जब उहाँले कुल देउताहरूलाई पुकार्नु भयो, के गर्नुभयो, त्यसपछि उहाँलाई एक्कासी हुत्ताइदिएछ क्या खाटमा होइन।
ए
खाटमा एक्कासी उहाँलाई हुत्ताइदिएर लडाइदियो खाटमै भनौँ न, ड्याङ्ग उहाँले हुत्तिनु भयो।
अँ
अनि त्यसपछि चाहिँ ती काला चिजहरू जुन उहाँको कोठामा थियो एक एक गरेर फुतफुत बाहिर गयो अरे क्या।
अँ
अनि त्यो हुने बित्तिकै उहाँ त आत्तिनु भयो, त्यो निस्किने बित्तिकै उहाँ एक्कासी कराउन थाल्नु भएछ क्या। कराउने बित्तिकै उहाँको बुवा मम्मी होइन दाईहरू सबैजना उहाँको कोठामा आउनुभयो। अनि किन राति आजभोलि यसले यस्तो हरकत गरिरहेछ भनेर जब उहाँहरू कोठामा आउनुभयो होइन, जब उहाँको ड्याडीहरू उहाँको कोठामा आउनुभयो, उहाँको अवस्था देखेर ड्याडी मम्मीहरू सबैजना चकित पर्नुभएछ क्या।
ए
के थियो रे भन्दाखेरि उहाँको त शरीरको लुगा जतै सबै झ्यारझुर च्यातिएका होइन, उहाँका हातमा कोतारिएका निलडामहरू जिउभरि होइन, त्यो हुन्छ नि सबै कसैले पिटेको जस्तो शरीरभरि त्यस्तो थियो अरे क्या।
ए अँ
अनुहार पनि हेर्न नलायकको जस्तो त्यस्तो भएको थियो अरे क्या उहाँको। अनि त्यस्तो भएपछि चाहिँ उहाँले चाहिँ अब आत्तिएर त कराउनु भयो। कोठामा आएपछि त्यस्तो चिज देख्ने बित्तिकै उहाँले केही पनि बोल्न सक्नु भएन क्या, कसैलाई पनि केही पनि भन्न सक्नु भएन होइन। के भयो कसरी भयो भन्न खोज्दाखेरि उहाँको अब मन डरायो होला सायद, के भयो उहाँले केही नै भन्न सक्नु भएन।
ए
मलाई के भयो कसो भयो उहाँलाई भन्नै सक्नु भएन अरे। अनि त्यो दिन अब उहाँको ड्याडी मम्मीहरू पनि उहाँलाई हेरेर राति उहाँलाई उहाँकै कोठामा बस्दिएर उहाँसँग चाहिँ सुत्नु भएछ होइन। उहाँ निदाउनु भयो। भोलि बिहान चाहिँ जब उठ्नुभयो, उठिसकेपछि चाहिँ उहाँको बहिनीले चाहिँ सोध्नु भएछ क्या, के भएको दाइ हिजो तँलाई होइन, यसो भन् होइन, किन यस्तो तेरो त जिउभरि तँलाई कसले पिट्यो होइन, कोसँग के छ तेरो दुश्मनी भन्ने कुराहरू गर्नुभएछ। अनि उहाँलाई त्यस्तो भनिसकेपछि चाहिँ अलिक कम्फर्ट पनि भयो होला होइन। अनि उहाँले चाहिँ आफ्नो बहिनीलाई म भन्छु नि त तँलाई भनेर उहाँले सबै कुरा हिजो राति जे जे भोग्नुभयो, जे जे देख्नुभयो र जे अगाडि गर्नुभएको थियो त्यो कुराहरू चाहिँ बहिनीलाई चाहिँ राख्नुभएछ क्या। त्यो राख्ने बित्तिकै चाहिँ अनि उहाँको बहिनीले चाहिँ त्यो कुराहरू आफ्नो ड्याडीलाई भनिदिनु भएछ। अनि ड्याडीले बुझिहाल्नु भएछ। त्यो भन्ने बित्तिकै यिनीहरू चाहिँ यस्तोसँग जिस्किएको छ रहेछ, अनि त्यही भएर यिनीहरूलाई यस्तो भयो, यसलाई चाहिँ अब बेलैमा तान्त्रिकलाई देखाएन भने चाहिँ यो चाहिँ जोगिँदैन भन्ने चाहिँ उहाँको ड्याडीको चाहिँ त्यो रहेछ। अनि त्यसपछि उहाँहरू त्यसपछि तान्त्रिककोमा जानुभयो होइन। अनि तान्त्रिककोमा जानुभयो। अनि तान्त्रिककोमा जब जानुभयो, जाने बित्तिकै तान्त्रिकले उहाँलाई हेर्ने बित्तिकै थाहा पाउनु भएछ क्या होइन, त अझै पनि चेतेको छैनस् भन्नुभएछ क्या तान्त्रिकले त उहाँलाई आउने बित्तिकै क्या होइन।
ए अँ
अनि त्यसपछि उहाँ त बुझ्नै भएन के भन्न खोजेको, तैँले के हरकत गरिस् र तँलाई के को लागि आएछस् मलाई थाहा छ भन्नुभयो अरे क्या तान्त्रिकले उहाँलाई हेर्ने बित्तिकै क्या।
अँ अँ
अनि त्यसपछि तिमीहरू यस्तो कुराहरूमा जिस्किने होइन, अब जुन चिजले को के अरे सल्युसनको लागि त यहाँ आएछस् होइन, जुन कुराको लागि त यहाँ आएछस् त्यसको भोगाइ चाहिँ त्यसको जुन त्यसबाट तैँले छुटकारा पाउनु छ भने चाहिँ तैँले नै त्यसको विधि गर्नुपर्ने हुन्छ होइन। तर त्यो विधि एकदम भयङ्कर छ होइन, डर लाग्ने छ, एकदम गाह्रो पनि छ र यो विधि गर्दाखेरि तेरो ज्यानलाई जे पनि हुनसक्छ, त आफै विचार गरिस् भनेर भन्नुभएको रहेछ तान्त्रिकले होइन। अनि त्यो कुरा सुनेपछि त बुवा त झनै छक्क पर्नु भएछ क्या, के भनिरहेछ आफ्नो छोरोलाई अब भर्खर लिएर होइन, छोरोलाई राति कसले पिट्या जस्तो छ, अब यसो कुरा सुन्दा राति कालो छायाहरू आएर तान्छ अरे पिट्छ अरे भनेपछि त्यसको सल्युसनमा आएको, आउने बित्तिकै उल्टै आफ्नै छोरालाई तान्त्रिकले थर्काइरहेको देख्दा त बुवालाई पनि अचम्म लागेको छ नि त।
ए अँ
अनि त्यसपछि त्यो भइसकेपछि तान्त्रिकले चाहिँ के कुरा गर्नुभएछ भने यिनीहरूले चाहिँ च्यानमा गएर चाहिँ केही गरेको छ यिनीहरूले होइन, त्यही भएर यसलाई सताइरहेको छ, यो यहाँनिर आउँदाखेरि मैले यसको पछाडि त्यो छायाहरू देखिसकेँ भन्ने छ क्या।
अँ
यत्तिकै यिनीहरूले पछ्याउँदैन होइन, यसको पछ्याउनुमा केही न केही तेरो रात छ भन्ने छ।
हजुर।
अनि त्यसपछि विधि केही गर्नुपर्छ, अब विधि अपनाउनुपर्छ भनेर त्यो एउटा विधि अपनाउनुको लागि त्यो कार्य गर्नको लागि पनि कुराहरू भयो। भोलिपल्ट त्यो चिजहरू गर्ने भइयो त्यहाँनिर होइन। अनि त्यो गर्दै जाँदाखेरि चाहिँ त्यो विधिहरू गरियो त्यहाँनिर, अनि उहाँलाई बुटीहरू पनि दिइयो होइन जुन चाहिँ। अनि त्यो गरिसकेपछि चाहिँ तान्त्रिकले चाहिँ के भन्नुभयो भने ल यो विधि गरौँ, यो विधि गरिसकेपछि चाहिँ तँलाई केही पनि हुँदैन, तर तँलाई चाहिँ सताउन चाहिँ सक्छ, त एकदम ऊ भएर चाहिँ बस्नु, धन्न तैँले बेलैमा चाहिँ आफ्नो कुलदेवतालाई पुकारिस् र तँ अहिलेसम्म छस्, नत्र भन्नेको भए तँ तेरो अन्तिम दिन नै त्यही दिन हुने थियो जुन दिन चाहिँ तँलाई त्यहाँ तान्न आइसकेको थियो होइन, तँलाई फर्स्टै दिन नै तानिसकेको थियो भन्ने कुराहरू गर्नुभएछ। अनि त्यस दिन चाहिँ उहाँलाई चाहिँ अब त्यो विधिहरू सबै अपनाएपछि उहाँहरू ढुक्क भएर चाहिँ घर जानुभयो है।
उम्,
अनि घर जानुभयो, त्यस रात सबैजनाले अब यस्तो भएछ भनेर सुत्नुभयो। त्यस रात पनि, त्यस रात सुत्नुभयो। त्यस रात त उहाँलाई उहाँको कोठामा त्यस्तो केही भएन, तर सपनामा चाहिँ उहाँले फेरि त्यही देख्नुभयो क्या। उहाँलाई चाहिँ त्यही काला चिजहरूले चाहिँ राति सपनामा तान्न आएको जस्तो देखिने चाहिँ भइरह्यो क्या।
ए
त्यो भएपछि त उहाँलाई चाहिँ अझै आत्तिनु भएछ होइन। अनि उहाँलाई सपनामा चाहिँ के भन्थ्यो अरे भन्दाखेरि चाहिँ होइन, त तान्त्रिकमा गएर बच्छु भनेर सोच्या होलास्, बच्दैनस्, तँलाई हामी फेरि लिन आउँछौँ भन्थ्यो अरे क्या सपनामा क्या।
ए
उहाँलाई बारम्बार त्यस्तो भइरह्यो अरे क्या होइन।
अँ
अनि त्यो कुराहरूले चाहिँ उहाँको अब दिमागै म त पागलै हुन लागिसक्यो, अब त म पागल हुन्छु होला, अब म बाँचे पनि पागल हुन्छु होला जस्तो फिल भएछ क्या। अनि फेरि अनि तान्त्रिक कहाँ जानुभएछ उहाँ र उहाँको बुवा फेरि जानुभएछ।
अँ
उहाँ अब उहाँको शरीरहरू चाहिँ अब जुन हृष्टपुष्ट थियो, अब तन्दुरुस्त शरीर नै अब बिग्रिँदै गएपछि अब अर्कै भइसक्नु भएको थियो क्या। त्यो भएर चाहिँ उहाँको साथी पनि जुन हुनुहुन्थ्यो उहाँ पनि चिन्तित क्या, बेकारमा त्यो दिन चाहिँ यसलाई च्यालेन्ज गरेको मैले होइन, किल्ला ठोक भन्नलाई भन्ने उहाँले चाहिँ आफ्नो ठाउँमा आफूलाई पश्चाताप लागिरहेको रहेछ। साथीको अब हालत देखेपछि त उहाँलाई झनै टेन्सन लाग्यो है। अनि फेरि तान्त्रिक कहाँ देखाउन जाँदाखेरि तान्त्रिकले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यो चाहिँ अब यसले चाहिँ भोकै खोज्या हो होइन, यो आत्माले जुन यो चिजले चाहिँ भोकै खोज्या हो, यसलाई अब भोग नदिकन हुँदैन होइन, यसलाई चाहिँ भोग दिनै पर्ने हुन्छ।
ए
अब यो भोग दिएपछि चाहिँ यो खुसी हुन्छ, नत्र चाहिँ यो खुसी हुँदैन, यसलाई भोग चाहिँ दिनै पर्छ। तर भोग दिने बेलामा चाहिँ उहाँहरूले चाहिँ एउटा कालो भालेको चाहिँ भोग दिनुभएछ क्या है।
ए अँ
त्यस दिन चाहिँ कालो भालेको भोग दिनुभयो। अनि भोग दिएर त्यो विधिहरू अपनाइयो, त्यो गरियो होइन। त्यसपछि अब शान्त भयो होला भन्यो, फेरि घर जानुभयो उहाँ। अनि घर गइसकेपछि फेरि सधैँ जहाँ नर्मल दिन आनन्द, त्यस रात केही पनि भएन होइन। त्यसको भोलिपल्टको रात फेरि उहाँलाई त्यस्तै हुन थाल्यो, फेरि पनि क्या भोग दिएपछि पनि उहाँको कोठामा चाहिँ कोही आउने, त्यसरी नै उहाँलाई फेरि बटार्ने, फेरि निलडामे पारिदिने क्या।
ए भोग दिएपछि पनि। अँ
अब त झन् पहिलाको भन्दा झन् हाबी गर्न थाल्यो क्या होइन।
ए अँ हजुर।
उहाँले त अब त जताततै देखिन थाल्नुभयो होइन, उहाँले देख्ने अब अरूले नदेख्ने, अब मानसिक हालतै खराब भएको जस्तै हुन थाल्यो अब त झनै क्या। त्यो भएपछि त ड्याडी मम्मी झनै चिन्तित, अब यो तान्त्रिकले पो नसक्या हो कि के हो भन्ने भएछ। अनि उहाँहरूको परिवारलाई अब तान्त्रिकमाथि पनि विश्वास लाग्न छाडेछ कि अब अरू नै कुनै तान्त्रिक देखाउनु पर्ला भन्ने भएर उहाँले फेरि अझ राम्रो तान्त्रिक कहाँ जानुभएछ क्या।
अँ
अनि अझ राम्रो तान्त्रिक कहाँ गइसकेपछि त्यो तान्त्रिकले पनि त्यहाँ त्यही कुरा गरेछ क्या, यो यस्तो उस केसमा त भोगै दिनुपर्छ, उहाँले नै भोग दिइसक्नु भएको रहेछ।
ए अँ
अब भोगे नदिएपछि भनेपछि त यो मान्छे र त्यो जहाँ गएर उहाँले किल्ला गाड्नुभयो त्यो व्यक्तिप्रति चाहिँ यिनीहरूको केही न केही चिज चाहिँ छ, केही केही सम्बन्ध चाहिँ छ होइन।
अँ हो।
यत्तिकै चाहिँ यसलाई चाहिँ लहटेको छैन यिनीहरूले, यसले केही हाबी गरेको छ त्यहाँ, यसको यो र तिनीहरूको बिच केही सम्बन्ध छ, त्यही भएर यसलाई।
छैन।
अनि त्यसपछि भोलिपल्ट त्यो ठाउँ जानु पऱ्यो जहाँ यसले किल्ला ठोकेको छ, त्यहाँ एकचोटि हेर्नु पऱ्यो भनेर त्यो तान्त्रिकले भन्नुभएछ। अनि त्यसपछि हुन्छ भनेर उहाँहरू फेरि त्यो ठाउँमा पनि जानुभयो क्या, जहाँ राति उहाँले किल्ला ठोक्नु भएको थियो। अनि उहाँहरू जानुभयो त्यो ठाउँमा। त्यो ठाउँमा गइसकेपछि के देख्नुभयो भन्दाखेरि चाहिँ जहाँ उहाँले किल्ला ठोक्नु भएको थियो नि त्यो ठाउँमा त उहाँको त्यो अस्ति किल्ला ठोकेको बेलामा जुन आफ्नो ऊ लाउनु भएको थियो नि दौरा सुरुवाल, त्यो दौरा सुरुवालको लुगाको थोरै भाग त्यही किल्लामा अड्केको रहेछ क्या त्यहाँ।
हजुर। अँ
र त्यहाँनिर पहिलोचोटि हान्दाखेरि उहाँको हातमै हान्नु भएको थियो उहाँले, र उहाँको रगत पनि त्यहाँ वरिपरि अलिअलि छरिएको रहेछ क्या।
अँ ए
अनि त्यो भएको भएर चाहिँ त्यहाँका पिशाचहरू चाहिँ उहाँको पछि लागेका रहेछ होइन।
अँ ए अँ
अब उहाँले त आफ्नै रगत चढाउनु भएको जस्तो भयो नि त त्यो।
हो।
सो त्यो रगत चढाइसकेपछि चाहिँ उहाँलाई चाहिँ अब त्यो उहाँको त्यो गन्ध होइन, जुन चाहिँ पिशाचहरूलाई मनपर्छ नि त, त्यो चिज चाहिँ एकदम अब हाबी भएको रहेछ। अब भनेपछि त उहाँलाई चाहिँ अब त्यो देख्ने बित्तिकै तान्त्रिक त झन् आत्तिनु भएछ क्या, यहाँ के के भएको थियो र फेरि भन्नु पऱ्यो भन्नुभएछ।
अँ
उहाँ चाहिँ म यहाँ आएँ राति बिच यसरी किल्ला टोकेँ, किल्ला ठोक्दा चाहिँ मेरो कपडा यहीँ रहेछ, अलिकति च्यातिएछ, लडेँ म, अनि म बेहोस भएको थिएँ, मेरो साथीले मलाई लगेको भन्ने कुराहरू गर्नुभएछ। अनि तान्त्रिकले चाहिँ उहाँको रगत जुन त्यहाँनिर पऱ्यो त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ त्यसरी फलो गरेको रहेछ।
अँ
अब त झन् कडा विधि गर्नुपर्छ भनेर तान्त्रिकले भन्नुभएछ क्या।
अँ
तान्त्रिकले जुन विधि भन्नुभयो नि त्योभन्दा त उहाँले झनै तर्सिनु भएछ क्या।
अँ ए
तान्त्रिकले के विधि भन्नुभएछ भन्दाखेरि एउटा कालो बोका काट्नुपर्ने र त्यसको टाउको लिएर त्यसको रगत चुहाउँदै चुहाउँदै गएर त्यहाँनिर बोक दिनुपर्ने।
अँ अँ
जसरी तैँले रगत चुहाउँदै त घर आइस् त्यसरी नै तिनीहरू रगतलाई फलो गरेर त कहाँ आएको हो, तैँले त्यसरी नै त्यो रगतलाई चाहिँ त्यहाँसम्म पुर्याएपछि तैँले त्यो रगतसँगै तिनीहरू त्यहाँनिर जान्छन् र त्यहीँ बास गर्छन्, यो चाहिँ तैँले मध्याह्न 12 बजे गर्नु पर्यो भन्नुभएछ क्या।
हो। ए।
अनि यो सुनेपछि त उहाँलाई त झनै डर लागेको छ क्या होइन, अब यो कुरा कसरी गर्ने भने। अनि उहाँको बुवाले चाहिँ बिस्तारै थम्माउँदै उहाँलाई चिन्ता नगर, पछाडि पछाडि चाहिँ म हुन्छु भन्नुभएछ क्या।
अँ।
अनि ल ठिकै छ त्यति अब बुवाले नै गर्छु भनेर यो दिन चाहिँ औँसीको रातको दिन गर्नुपर्ने रहेछ विधि फेरि, जुन चाहिँ एकदम कालो रात भनिन्छ नि त्यो दिन।
ए। अँ। अँ।
अनि जसरी राति चाहिँ अब राति मध्यरातमा चाहिँ अब त्यो फेरि तान्त्रिकले आफ्नो विधिहरू गर्नुभयो। अनि उहाँले भनेको अनुसार चाहिँ केही पर अगाडि गएर उहाँले आफै बोकाको बलि पनि दिनुभयो, जुन बोकालाई चाहिँ रेटी रेटी मार्नुपर्ने, एकै सर्टमा पनि होइन क्या, तपाईँको तर्पाएर मारेर त्यो बोकाको टाउको लिएर उहाँ अघि बढ्नुभयो राति होइन, त्यही च्यान डाँडामा लाग्नुभयो।
ए। ए। अँ। अँ। ए। अँ।
अनि उहाँ लाग्नुभयो, उहाँको पछाडि पछाडि उहाँको बुवा पनि हुनुहुन्थ्यो। अनि केही मिटर अलिक अगाडि गइसकेपछि चाहिँ च्यान आउने थियो।
अँ।
अनि त्यसपछि उहाँको बुवाले चाहिँ अब तँ जा, यहाँदेखि त म जानुहुन्न होइन, म यहीँ हुन्छु होइन, तँ चाहिँ गएर आइज भन्नुभएछ।
अँ।
अनि हुन्छ भनेर उहाँ चाहिँ त्यो बोकाको टाउको बोकेर रगत चुहाउँदै चुहाउँदै त्यस ठाउँमा जानुभयो।
अँ।
अनि उहाँको बुवा त पछाडि बसेर हेरिरहनु भएको थियो। जुन कुरा उहाँको बुवाले देख्नुभयो नि, त्यसपछि त उहाँको बुवा पनि तर्सिनु भयो क्या।
अँ। ए।
जहाँ उहाँ अडिनु भएको थियो त्यही ठाउँमा उहाँ बसेर उहाँको छोरालाई हेर्दै हुनुहुन्थ्यो।
अँ। अँ।
तर उहाँले के देख्नुभयो भन्दाखेरि उहाँको छोरा पछाडि त एक हुल त्यो काला काला होइन, जुन चाहिँ अब भूतहरू जस्तो चिज त उहाँको छोराको पछाडि पछाडि नै गएको देख्नुभयो क्या।
अँ। ए।
त्यसपछि त उहाँको बुवा पनि आत्तिनु भयो होइन।
अँ।
उहाँको बुवाले एकदम काम्न थाल्नुभयो, पसिना पसिना हुनुभयो होइन।
अँ।
ओहो, छोरोलाई चाहिँ नराम्रो प्रेतले नराम्रो पिचासले नै लहटेछ होइन, यसलाई चाहिँ साँच्चीकै यो तान्त्रिकले भने जस्तो यो विधि गरेन भने चाहिँ नहुने नै रहेछ कि क्या हो भन्ने चाहिँ फिल भएछ।
अँ।
तर उहाँलाई कता कता अझ पनि डर लागेछ क्या, अब छोरोकै पछि पछि गइरहेछ होइन।
अँ।
उहाँ जानुभयो, उहाँ गइसकेपछि चाहिँ जुन बोकाको टाउको उहाँले जुन ठाउँमा किल्ला गाड्नु भएको थियो त्यहाँनिर गएर चढाइदिनु भएछ क्या।
अँ।
चढाएर उहाँ यसरी उठेर चाहिँ त्यो कुरालाई नहेरिकन फर्किनु भयो होइन।
अँ।
उहाँ चाहिँ फर्किनु भयो, तर उहाँको बुवाले चाहिँ त्यही ठाउँमा चाहिँ हेरिरहनु भएको थियो क्या। अनि त्यो ठाउँमा हेरिरहने ठाउँमा चाहिँ उहाँले के देख्नुभयो भन्दाखेरि चाहिँ जुन कुरा जुन काला काला त्यो पिचासहरू थिए त्यो पिचासहरूले चाहिँ त्यो बोकाको टाउको यसरी लुछेर खान थाल्यो कि होइन।
ए। अँ।
त्यो एउटा अब जुन भोकमरी लागेको मान्छेले जसरी खाना पाउँदाखेरि आत्तिएर खान्छ नि, हो त्यसरी खाइरहेको थियो अरे क्या त्यो चिज।
अँ। ए।
त्यो देखेपछि त उहाँको बुवा पनि एकदम तर्सिनु भयो होइन। उहाँलाई लिएर उहाँको बुवा र अनि उहाँ चाहिँ तान्त्रिककोमा आउनुभयो क्या।
अँ।
त्यो आइसकेपछि तान्त्रिकले भन्नु पनि भयो, तान्त्रिकलाई पनि भन्नुभएछ कि यसको पछाडि त टन्नै यस्तो यस्तो कालो कालो छायाहरू देखेँ मैले होइन, के हो यो त एकदम हामी अब त केही गर्दैन होला नि त मेरो छोरालाई भनेर भन्नुभएछ क्या। अनि त्यसै तान्त्रिकले चाहिँ अब यो विधि चाहिँ अप्नाइयो, यिनीहरूले भोग खोजेको थियो होइन, अब अझ पनि भन्न चाहिँ सकिँदैन, अहिलेको लागि चाहिँ यो बुटी लगाउनु होइन, तर एक हप्तासम्म चाहिँ यहाँनिर आउनु, म हरेक हप्ता चाहिँ फुकेर चाहिँ गरिदिन्छु, तर भन्न चाहिँ सकिँदैन, भोग खोजेको हो यिनीहरूले, हामीले चाहिँ यसको नाम गरेर त्यो बोकालाई चढाएको हो हामीले होइन, तर यस्तो च्यालेन्जहरू चाहिँ कहिले पनि नगर्नु होइन।
अँ। हो। अँ। हो।
अब यो उहाँलाई चाहिँ पहिलाको तान्त्रिकले गरेको विधि पनि नराम्रो चाहिँ होइन, राम्रै हो भनेर भन्नुभएछ।
अँ।
अनि त्यसपछि उहाँहरू त्यसरी नै एक हप्ता जति चाहिँ रेगुलर तान्त्रिककोमा जानुभयो, फुकफाक गर्नुभयो होइन। तर अहिलेसम्मको दिनमा चाहिँ उहाँलाई चाहिँ त्यस्तो केही पनि भएको छैन होइन।
अँ।
अनि एउटा चाहिँ साथीको चक्करमा चाहिँ जहिले पनि लागेर होइन, भूत हुँदैन भन्ने प्रुफ गर्छु भन्नेको भएर हिँड्दाखेरि चाहिँ झन्डै आफ्नै ज्यान गएको क्या यो।
अँ। होइन, मान्छेहरू मसुर बन्छु भन्छन् होइन, त्यस्तो खेलाची गर्दाखेरि नै तपाईँको चाहिँ ज्यान जान सक्नेसम्मको स्थिति आयो।
हजुर, उहाँको अहिले स्थिति चाहिँ एकदम राम्रो छ।
अहिले चाहिँ कस्तो छ त उहाँको? यो घटना तपाईँलाई चाहिँ उहाँले नै सुनाउनु भयो कि उहाँको साथीले सुनाउनु भयो?
यो चाहिँ उहाँले नै सुनाउनु भयो, तर उहाँलाई चाहिँ उहाँको साथीले चाहिँ च्यालेन्ज गरेको भएर चाहिँ गर्नुभयो भन्नुहुन्थ्यो।
अँ।
उहाँलाई चाहिँ मैले यसरी नै सोधेको थिएँ, हामी जसरी भेट्दाखेरि चाहिँ भूतप्रेतमा कतिको विश्वास गर्नुहुन्छ भन्दाखेरि भूतप्रेतसँग त मेरो अलग्गै नै सम्बन्ध छ भन्नुभयो क्या होइन।
अँ। किस्सा।
अब त्योभन्दा त के भूतै साथी हो कि क्या हो जस्तो लागेको थियो। तर जुन तरिकाले उहाँले भन्नुभयो त्यो चाहिँ एकदम भयङ्करै थियो कि।
अँ। हो तपाईँको होइन, त्यहाँनिर त तपाईँको चाहिँ जे होस् भनिसकेपछि मेन चाहिँ तपाईँको उहाँको त्यो जुन रगतको उसले गर्दाखेरि चाहिँ तिनीहरू फेरि जागरुक।
उहाँलाई पछ्याएको रहेछ। उहाँले चाहिँ जुन बेला किल्ला ठोक्ने बेला उहाँले त फर्स्टमा त औँलालाई हान्नु भएको रहेछ, रगत चुहेर झड्काल्नु भएको रहेछ, रगत त त्यहाँ वरिपरि लाग्यो।
अँ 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 हो।
त्यसपछि आफ्नो लुगामा गाड्नुभयो, कपडा पनि अड्केछ त्यहाँ होइन।
अँ
अनि त्यो भएपछि त त्यो अझ सजिलो माध्यम भएछ क्या उहाँलाई फलो गर्नलाई क्या।
अँ झन् सर्वस्वै भएछ नि त्यसपछि त त्यहाँनिर होइन।
त्यसपछि त उहाँको औँलाबाट कति रगत चुह्यो उहाँलाई थाहा भएन र त्यही फलो गरेर उहाँसम्म आएको भन्ने कुराहरू चाहिँ बुझियो क्या।
अँ
किनकि उहाँलाई त जे विधि गर्नुपर्ने हो त्यो विधि गर्दा समेत उहाँलाई त तर्साइरह्यो नि त, भोगिरहनु भएछ नि त बेला बेला।
अँ हो। अँ
उहाँले त एकचोटि एउटा भूत हुँदैन भन्नुभयो, उहाँ त भूतको ग्याङले नै लडेछ।
पुरै ग्याङवार भएछ त्यहाँनिर त।
हजुर एकदम
अनि उहाँकै कोठामै तिनीहरू कोठामै है।
कोठामै। उहाँलाई त अन्तै जानै परेन।
अँ
उहाँ चाहिँ भूत खोज्नलाई अब मसान घाटमा किल्ला ठोक्न जानुभयो, भूतै लिएर आउनुभएछ घरतिर।
लिएर आउनुभएछ होइन। अनि त्यही त तपाईँको यो कालो जादुमा पनि तपाईँको भन्छ नि, त्यही भएर तपाईँको रगत, कपडा होइन, यही कारणले चाहिँ तपाईँको चाहिने होला क्या कुनै चाहिँ तपाईँको नेगेटिभ इन्टिटीलाई चाहिँ तपाईँको चाहिँ होइन।
हजुर
अब त्यो त अर्कोले तपाईँको गरेर प्रभाव पर्यो, यहाँ त खुद आफै गएर हुन्छ नि आफैलाई ब्ल्याक म्याजिक गरे जस्तो पाराको भयो होइन।
हो, यो त जाना जान आफूमाथि नै लिएको सरह भयो नि त।
अँ आफ्नो खुट्टामा आफैले बञ्चर हाने जस्तो भयो होइन।
मञ्चटा। हजुर
त्यहाँनिर साथीलाई एकचोटि उ गर्दाखेरि तर उहाँलाई त्यतिखेरसम्म पनि विश्वास चाहिँ थिएन कि भूतसुत हुन्छ भनेर।
उहाँलाई चाहिँ कतिसम्म थिएन रहेछ भन्दाखेरि उहाँले किल्ला ठोकिसकेसम्म पनि उहाँलाई फरक परेन, तर उहाँ उठ्ने बेलामा चाहिँ उहाँको आफ्नै दौरामा हान्नु भएछ र उठ्ने बेलामा ताना फिल भएछ।
अँ अँ हो
अनि जबरजस्ती उठ्ने बेलामा त पछारिनु भयो, बेहोस हुनुभयो।
हो
त्यसपछि उहाँलाई त अब पत्यार लागेन होइन, उहाँको आफ्नै गल्ती हो भन्ने भयो।
अँ अँ
तर अब पछिल्लो दिनमा चाहिँ उहाँले त अब देख्नै थाल्नुभयो नि त, दिउँसै देख्न थाल्नुभयो होइन।
अँ
अनि त्यो भएपछि उहाँ चाहिँ अब एकदम हाबी नै भयो उहाँलाई भनौँ न।
अँ जे होस् उहाँको जे होस् अब टाइम आएको रहन्छ, त्यही भएर होइन तपाईँको चाहिँ उहाँ बच्नु भयो, नत्र भने त्यस्तो धेरै शक्ति उहाँमाथि एउटा शक्ति हाबी हुँदाखेरि त तपाईँको मान्छेलाई हुन्छ नि तपाईँको कायल बनाउँछ होइन।
टाइम आएको रहन्छ, गाह्रो हुन्छ।
झन् त्यत्रो धेरै शक्ति जुन चाहिँ उहाँको कोठामै क्या भइसकेपछि त उहाँलाई झन् कति ऊ हुनुपर्ने हो, तर एटलिस्ट उहाँको चाहिँ समय आएको रहन्छ, त्यही भएर उहाँ बाँच्नु भयो र तपाईँलाई यो कथा सुनाउनु भयो होइन।
हजुर हजुर पक्कै पनि।
साथीहरू आज चाहिँ हामीले एउटा यस्तै डरलाग्दो घटना सुन्यौँ। त्यही हो, साथी साथीमा चाहिँ हामी च्यालेन्ज भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, यो हुँदैन भन्छौँ, भइसकेपछि थाहा हुन्छ के हुन्छ के हुँदैन भनेर होइन। नहुन्जेलसम्म त केही पनि हुँदैन, भएपछि सबै चिज हुने हो। यसरी च्यालेन्जहरू चाहिँ सकेसम्म गर्नु हुँदैन, जसले चाहिँ तपाईँको चाहिँ एउटा लाइफलाई नै प्रभाव परोस् होइन। च्यालेन्ज भनेको चाहिँ रोमाञ्चक वेमा गर्नुपर्छ तपाईँको होइन, डेन्जरस वेमा चाहिँ कहिले पनि च्यालेन्जहरू गर्नु हुँदैन। यो घटनाबाट चाहिँ हामीले यो पनि सिख पाउन सक्छौँ। हजुरहरूलाई चाहिँ आज घटना कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला र हजुरहरूसँग पनि यस्तै घटना छ भने हामीलाई पठाउन सक्नुहुनेछ। हामीले हाम्रो मेल एड्रेस हाम्रो डिस्क्रिप्सनमा दिएका छौँ र हजुरहरूले हामीलाई भोइस मेसेज पठाउन पनि सक्नुहुनेछ। हामी तपाईँलाई वाट्सएप नम्बर पनि प्रोभाइड गरिदिनेछौँ। यस्तै अलौकिक, डरलाग्दो, रहस्यमय घटनाहरू तपाईँहरूसित छन् भने हामीलाई पक्कै पनि पठाउनु होला। र आजको घटना हजुरहरूलाई कस्तो लाग्यो त यदि मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक र रहस्यमय घटनाहरू लिएर हामी तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो होल टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।